नम्बर इक्जाम्पल सार्ने। ल, बोर्ड आयो?
आयो सर।
ल, 5 number example. Evaluate the integral. Given integral भने यता लेख्न सुरु गरिहाल्ने। Given integral is close integral C 2xy, 2x रहेछ, 2x minus y dx plus x plus 3y dy। ल, कम्पेरिङ विथ भनेर लेखाउँ। कम्पेरिङ हिजोको फर्मुला कम्पेरिङ विथ भनेर लेखाउँ त। F1 is equal to 2x minus y, F2 is equal to x plus 3y हो। कम्पेरिङ विथमा के लेख्ने भन्ने थाहा छ होला नि?
हो सर। थाहा छ।
ल, F1 लाई केमा डेरिभेटिभ गर्ने?
वाई को।
ल, डेल F1 का तल डेल y equal to वाइमा derivative गर्दा -1 आयो। डेल F2 लाई एक्समा डेरिभेटिभ गर्दा 1 आयो। आयो?
आयो।
आयो।
ल, अब त्यहाँ दिएको छ सी, सी भनेको कर्भ के हो?
इलिप्सको हो।
ल, C such that C is ellipse भनेर लेखाउँ। C such that C is ellipse. त्यसपछि काउन्टर क्लकवाइज भने कि त्यहाँ?
हजुर, काउन्टर क्लकवाइज।
काउन्टर क्लकवाइज भनेर यहीँ लेखाउँ, अन्डरलाइन गरौँ। ल, इलिप्सको इक्वेसन दिएको छ x square plus 4y square equal to 4 भनेर दिएको छ। एक्स स्क्वायरका तल 4, वाइ स्क्वायरका तल 1 इक्वल टु 1 भयो। ल, ए स्क्वायर भनेको 4 भएपछि ए बराबर 2 भयो, बी is equal to 1 भयो। ए is greater than बीको कन्डिसन हो नि त। ए is greater than बीको कन्डिसन हो। ए भनेको के हो?
Yes sir.
ए भनेको के हो?
मेजर एक्सिस हो।
ए भनेको मेजर एक्सिस हो। ल, त्यही भएर पिक्चर गराउँदा मेजर एक्सिस अलिक ठुलो गराउनु पर्यो, माइनर एक्सिस सानो गराउनु पर्यो नि त। ल, पिक्चर गराउँ।
हो।
Picture x, x dash, y, y dash. अहिले सेन्टर कोर्डिनेट 0 0, अहिले यतापट्टिको कोर्डिनेट -2, 0, यतापट्टिको कोर्डिनेट 2, 0, यो माथिको कोर्डिनेट 0, 1, तलको कोर्डिनेट 0, -1 हो।
Yes sir.
कति भाग कलर? फर्स्ट क्वाड्रेन्ट हो र?
होइन।
होइन।
पुरै भाग कलर। ल, काउन्टर क्लकवाइज भनेको छ नि त। काउन्टर Clockwise भनेको कता फर्काएर गर्ने?
Yes sir.
यताबाट यता होइन त?
हो।
ल, काउन्टर क्लकवाइज भनेपछि यसरी घुम्नु पर्यो परेन? ल, बाई ग्रिन थ्योरम केही कन्फ्युज छ?
छैन सर।
बाई ग्रिन थ्योरम भने फर्मुला लेखाउँ त। Close integral C F1 dx plus F2 dy is equal to double region. फङ्सनले कति दिने भयो?
2।
ल, डाइरेक्ट टू लेखे नि भयो। ल, यतापट्टिको वान, त्यतापट्टिको वान होइन त? माइनस माइनस प्लस वान भयो। अब डिएक्स अगाडि हुने भयो, डिवाई पछाडि हुने भयो, रिजन are. ल, अगाडि अहिले टू आयो, रिजन डाइरेक्ट दिएको छ डिएक्स डिवाई। अहिले यहाँ यो के हो? टू भनेको के हो? कन्सटेन्ट हो कि भेरिएबल हो?
कन्सट्यान्ट हो।
कन्सटेन्ट।
कन्सटेन्ट हो। त्यही भएर डाइरेक्ट फर्मुला लेख्न सकिन्छ, two into area of ellipse भनेर लेख्न सकिन्छ भने अस्ति नोट लेखाएको छ त्यहाँ, हेर्नु त।
हजुर sir.
Area of ellipse is equal to two. Area of ellipse भनेको पाइ एबी हो।
हो।
टु इन्टु पाइ, ए भनेको टू, बी भनेको वान, भनेको एन्सर कति भयो?
फोर पाई।
फोर पाई। ठिक छ?
हजुर सर।
ल, केही छ समस्या?
छैन सर।
ल, यो वान प्लस वान भन्ने ठाउँ, टू भन्ने ठाउँमा यहाँ एक्स आयो भने के हुन्छ?
छैन सर।
यो सिद्धि है। यो इन्टिग्रलमा यहाँ यक्स आयो अनि डिएक्स डिवाई आयो भने के हुन्छ होला? यक्स आयो अथवा वाइ आयो, यक्स आयो भने के हुन्छ? वाइको लिमिट अहिले कति छ?
0 to 1.
0 to
वाइको लिमिट?
0
-1 to 1.
Minus वानदेखि वान छ होला।
-1 to 1। हजुर Sir.
2 times.
अनि यक्सको लिमिट कति छ?
-2देखि टू।
-2 2।
यक्सको limit minus, एउटा भेरिएबल हुनुपर्छ भन्ने थाहा छैन क्या हो?
Minus हो, माइनस।
-4 माइनस फोर why स्क्वायरबाट four minus four y square होइन?
हो सर।
एउटा भेरिएबल चाहिन्छ भन्ने पढाएको होइन?
हजुर सर, हो।
भित्रको भेरिएबल, बाहिरको
कन्सट्यान्ट।
कन्सट्यान्ट राख्ने।
ठिक हो।
हजुर सर।
ल, अब यो यक्सको नेचर के हो? यो यक्सको नेचर के हो? यो यक्स भन्ने फङ्सनको नेचर के हो?
एक्स भन्ने भेरिएबल लिमिट हुन्छ।
यक्स भन्ने भेरिएबलको नेचर के हो?
अड भयो।
अड हो। अड हुँदा यो माइनसदेखि प्लस लिमिटले के दिन्छ? थाहै छैन। त्यत्रो त्यहाँ नोट लेखाएको छ, थाहै छैन। कति दिन्छ?
जिरो दिन्छ अड हुँदाखेरि त त्यो फङ्सन।
अनि किन अन्कनी अन्कनी बस्नु पऱ्यो त? यदि यहाँ एक्स स्क्वायर भएको भए के हुन्थ्यो?
त्यो इभन हुन्थ्यो।
यहाँ जिरो हुन्थ्यो, यहाँ यो यही रहन्थ्यो, इन्टु टू हुन्थ्यो।
हो, इन्टु टू हुन्थ्यो, जिरो टू प्लस लिमिट लिएर।
होइन र?
हो।
यो कुरो जानिराख्ने है। लेखेछ? स्क्रिनमा देखिएको छ यहाँ के लेखिरहेको छु?
छ सर।
ल, इक्जाम्पल नम्बर 6 को लास्टमा एउटा नोट लेखेको छ, यस्तै हेर्ने त, यस्तै नोट छ होला त्यहाँ।
छ।
तर माथि चाहिँ 6 नम्बरलाई नि यही लाग्छ, किनभने 3 मात्रै आउँछ, एरिया अफ इलिप्स भन्ने लगाइहाल्छ डाइरेक्ट।
छ सर।
तर त्यहाँ तल नोट लेखिरहेको छ, सधैँ कन्सटेन्ट आउँछ भने त कोही ग्यारेन्टेड हुन्न के अरे यहाँ, हुन्छ र?
हुन्न।
त्यही भएर यो पनि जानिराख्ने है, यो पनि जानिराख्ने, कतै यसो टिपेर राखिराख्ने। ल, अब एक्सर्साइजतिर जाउँ।
एक्सर्साइजको ए नम्बर र सी नम्बर क्वेसनहरू एउटै हुन् भनेर हिजैदेखि सिकाइरहेको थियो। ए र सी एकै ठाउँ राख्ने। ल,
सीको 5 नम्बर आएन।
सीको तँलाई किन आउँदैन?
अनि 6 नम्बरको रहेछ एन्सर सिटसँग।
ल, सीको 8 नम्बर अहिले भर्खरै गरेको। ल, सीको 8 गिभेन इन्टिग्रल भनेर लेख्न सुरु गरिहाल्ने। C such that 2xy dx plus x square plus y square dy। Compare गर्ने, छिटो ल कम्पेयर गर्ने। कम्पेयर गर्यो, कम्पेयर गर्यो,
गर्दैछु।
F1 भनेको 2xy हो, F2 भनेको x square plus y square हो। F1 भन्ने फङ्सनलाई वाइमा डेरिभेटिभ गर्दा 2x बन्यो, F2 भन्ने फङ्सनलाई एक्समा डेरिभेटिभ गर्दा पनि 2x बन्यो। सेम आएपछि एरिया जिरो भयो। एरिया जिरो भयो भने फेरि यता पिक्चरै नबनाउलास्। Is ellipse पिक्चरको आधा नम्बर हो। अहिले काउन्टर क्लकवाइज केही भनेको छ?
छैन।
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 4x square plus 9y square equal to 36, x स्क्वायरका तल 9 प्लस वाइ स्क्वायरका तल 4 इक्वल टु 1। ए भनेको 3, बी भनेको 2। अहिले पनि ए ठुलो भयो, बी सानो भयो होला, होइन त?
Yes sir.
ल, पिक्चर बनाउने। ल, सेन्टर कोअर्डिनेट 0 0, यसले -3, 0 दियो, यसले 3, 0 दियो, यसले 0, 2 दियो, यसले दियो 0, -2 दियो। कति भयो कलर?
सबै।
ल, अब अहिले केही छ? यो दुईटा कुन फङ्सनमा डिपेन्ड गरेको छ? ल, by Green theorem, by Green theorem close integral C f1 dx plus f2 dy is equal to double region R। पहिलोको एन्सर नि 2x, दोस्रोको एन्सर नि 2x भएपछि के भयो त? के भयो?
जिरो भयो।
जिरो भयो। अहिले यो कुन फर्मुला हो? अहिले यो कुन फर्मुला हो?
अहिले काउन्टर क्लकवाइज।
काउन्टर क्लकवाइज भएपछि एरो कता फर्काउनु पर्छ? यसरी फर्काउनु पर्छ।
एन्टी क्लक हो।
इक्जाममा फेरि फर्मुलामा यहाँ डिवाई अगाडि डिएक्स पछाडि, कल एरो फेरि यता होला। त्यो निश्चय छ?
Yes sir.
यस्तो भयो भने के हुन्छ? यहाँ 2x minus 2x dy dx हुँदा यो पिक्चर करेक्ट भयो त?
एरो मिलेन।
एरो मिलेन हो, त्यस्तो कुरो जान्नु पर्यो। एन्सर त फेरि जताबाट जिरो भनेर त्यो फेरि त्यति हुँदैन, ठिक छ?
Yes sir.
ल, क्वेसन नम्बर 7 केही सोध्नुपर्ने छ यसमा?
सर, हामीले पनि नभन्दाखेरि जता मान्दै पनि हुन्छ?
नभन्दा जता मान्दा नि हुन्छ। त्यही त कुरो बुझ्नु, यहाँ आफ्नो फर्मुला अनुसार एरो लगाउनु पर्छ के।
आफूले यहाँ के लेखेको छ, कस्तो डिजाइनको फर्मुला लेखेको छ, त्यस्तो अनुसार यहाँ एरो घुमाउनु पर्छ। ल, ठिक छ?
Yes sir.
ल, next question, question number 7। ल, सेभेनमा त्यो तल लास्टमा दिएको पोइन्ट इक्जाममा दिँदैन कहिलेकाहीँ। ल, गिभेन इन्टिग्रल भनेर कम्पेयर गरिहालौँ त। Close integral C 5 xy dx plus x cube dy, x cube dy compare गर्यो। डेल एफ वानले कति दियो? फाइभ एक्स दियो। C such that C is the boundary region. C such that C is boundary region. अहिले क्लकवाइज एन्टी क्लकवाइज केही भनेको छ?
छैन।
वाइ बराबर एक्स स्क्वायर भनेको के हो?
प्याराबोला।
प्याराबोला हो। अब अहिले यहाँ पोइन्ट दिएको छ, बिट्विन the point भनेर लेखिदिएकै छ त्यहाँ, 0 0 and 2 4 भनेर लेखिदिएको छ अहिलेलाई। सधैँ इक्जाममा त्यसरी आउँछ भने ग्यारेन्टेड छैन, त्यही भएर दुईवटा प्याराबोला र लाइनको इन्टरसेक्टिङ पोइन्ट हो त्यो। X, x dash, y, y dash. प्याराबोलाको vertex अहिले कति भयो?
0 0।
पोजिटिभ why एक्सिसतिर टर्न ओभर गर्यो भने त।
Yes sir.
Y बराबर एक्स स्क्वायर। अब अर्को लाइनले यहाँबाट यसरी काट्यो, वाइ बराबर टु एक्स काटिसकेपछि यो पोइन्टको कोअर्डिनेट ए भनेको त्यहाँको टू कमा फोर हो। 2 comma 2 comma 4।
Four.
त्यही पनि सल्भ गर्ने बित्तिकै आउँछ टू कमा फोर। आउँदैन होला त्यहाँ? हेर्नु त, आउँछ? आउँछ कि आउँदैन? By Green theorem, close integral C f1 dx plus f2 dy is equal to double region R 3x square minus 5x भयो। ठिक हो?
Yes sir.
ल, अहिले यहाँ फङ्सन केमा डिपेन्ड गर्यो? कन्सटेन्टमा डिपेन्ड गर्यो कि एक्समा डिपेन्ड गर्यो कि वाइमा डिपेन्ड गर्यो?
एक्समा।
अलि राम्ररी हेर्ने, यहाँ फङ्सन केमा डिपेन्ड गरेको छ, कुन भेरिएबलमा?
एक्स भेरिएबल।
एक्समा।
एक्स भेरिएबलमा। त्यही भएर यहाँ जसको बहुमत छ नि, त्यो फाइनाइट गर्यो भने हिसाब गर्न सजिलो हुन्छ। भनेपछि अहिले भेरिएबल कुनमा डिपेन्ड गर्यो?
एक्स।
एक्समा। त्यही भएर अहिले एक्सलाई के गराएँ? एक्सलाई फाइनाइट गराएँ भनेपछि डिवाई डिएक्स गराएँ, सजिलो हुन्छ हिसाब गर्न। यदि यहाँ वाइ आएको भए डिएक्स अगाडि डिवाई अगाडि पछाडि गर्न सकिन्छ। यहाँ एक्स फाइनाइट भयो, एक्स भन्ने भेरिएबलमा डिपेन्ड गरेको भएर एक्सलाई फाइनाइट गरेपछि हिसाब गर्नलाई धेरै सजिलो हुन्छ। होइन, म वाइबाट गर्छु भने पनि पाइन्छ। ल, अब यो फर्मुला के को हो? क्लकवाइजको हो कि एन्टी क्लकवाइजको हो?
क्लकवाइजको।
क्लकवाइजको। त्यही भएर अगाडिको फङ्सन डिपेन्ड केमा गर्छ, त्यो अनुसार फर्मुला पनि हामीले चेन्ज फेन्ज गर्न सकिन्छ। ल, एक्सको लिमिट अहिले कति भयो?
जिरोदेखि
टू, टू, जिरोदेखि टू। अब कताबाट घुम्नुपर्छ?
कर्भको बाटो घुम्नुपर्छ कि लाइनको बाटो घुम्नुपर्छ?
कर्भको बाटो।
कर्भको बाटो यसरी होइन त? अनि बल्ल यता घुम्ने होइन?
Yes, sir.
कर्भ भन्ने बित्तिकै के भयो त? वाइ बराबर एक्स स्क्वायर भयो नि त? माथि टु एक्स भयो।
भयो।
ल, अब इन्टिग्रेसन गर्न त सक्छ होला नि?
सक्छ।
ल, कुरो बुझेछ? अहिले यक्स भन्ने फङ्सनमा डिपेन्ड गरेको कारणले गर्दा मैले यक्सलाई फाइनाइट गराएँ, यक्सलाई पछाडि वाइलाई अगाडि राखेँ भनेको क्लकवाइजको फर्मुला प्रयोग गरेँ।
गरेको।
होइन, म एन्टी क्लकवाइज गर्छु भने पनि पाइन्छ, जिरोदेखि फोर अनि फेरि यसलाई उल्टो घुमा एन्सर आउँछ। ठिक छ? सार्यौ?
सार्यो सर।
ल, 6 नम्बर। 6 नम्बर अरू निधार बसेछ कि जस्तो लाग्छ। ल, गिभेन इन्टिग्रल भनेर लेखिहाल्ने। इज अहिले निधार बज्यो भने अनि पछि दुःख पाउँछ। X plus y dx plus x plus y plus रहेछ, y plus x square dy. F1 is equal to x plus y, F1 is equal to x plus F1 is equal to x plus y, F2 is equal to y plus x square. Del F1 भन्ने फङ्सनले दियो 1 दियो, डेल F2 भन्ने फङ्सनले दियो 2x दियो कि?
1। X.
ल, सी is के हो? सी सरदार सी is के हो?
सर्कल।
सर्कल छ, दुइटै सर्कल छ, दुइटै सर्कल छ। एउटा सर्कलको इक्वेसन छ x square plus y square is equal to 1, यसको सेन्टर 0 0, रेडियस 1 युनिट भयो भने अर्कोको सर्कल छ x square plus y square is equal to 4 unit, center 0 0 र रेडियस
2।
एउटा ठुलो छ, एउटा
सानो।
सानो छ, होइन त? सानो कक्षामा यस्तो पढेको थियो, पाइपको के पाइपको यस्तो ठुलो पाइप हुन्छ अनि यहाँ पानी जाने पाइपको यस्तो हुन्छ नि त, अनि त मेटल एरिया निकाल भनेको हो नि त यो।
सिलिन्डर।
त्यति बेला सानोकोलाई स्मल are मानिन्थ्यो, ठुलोकोलाई क्यापिटल आर मान्दा एरिया के लेखिन्थ्यो? Capital R square minus small r square भन्ने कहीँ पढेको थियो?
थियो।
हँ? आठ क्लासमा के आठ क्लासमा? ल, यो ठुलो सर्कल, यसको रेडियस कति युनिट?
2 युनिट।
यसको 2 युनिट, क्यापिटल आरको भ्यालु 2, सेन्टर 0 0। यो एक्स एक्सिस, यो why axis, यसले -2, 0 दियो, यसले 2, 0 दियो, यसपछि 0, 2 दियो, यसले 0, -2 दियो। यो पिक्चर बन्यो।
बन्यो।
ल, अब भित्रको अर्को सेन्टर 0 0 भएको, रेडियस 1 भएको भनेको अलिकति सानो गराउनु पर्यो नि यसको आधा।
पर्यो।
ल, यसको आधा बनाउने। यसको कोअर्डिनेट 0, 1 हुन्छ। यसको कोअर्डिनेट 0, -1 भयो। यसको कोअर्डिनेट 1, 0 भयो भने यसको कोअर्डिनेट -1, 0 बन्छ।
0।
अनि बिट्विन भनेको यो होइन त, निकाल्ने भनेको यति होइन। बिट्विन the circle भन्यो होला त्यहाँ पढ्ने त।
भनेछ circle, between the circle.
Between the circle भनेको यही होइन, कलर गरेको भाग। ठुलो सर्कलको एरियाबाट सानो सर्कलको एरिया के गर्नुपर्छ?
घटाइदिनु सानो।
घटाइदिनुपर्छ। ल ठिक हो, बन्यो पिक्चर?
बन्यो सर।
Yes sir.
ल अब फङ्सनतिर जाने, बाई ग्रिन थ्योरम भनेर लेख्न सुरु गऱ्यौँ। पिक्चरमा केही कन्फ्युजन छ? पिक्चरमा केही कन्फ्युजन छ?
छैन।
छैन सर।
ल by Green theorem close integral C f1 dx plus f2 dy is equal to double region R। यहाँ रह्यो 2x minus 1। अहिले फङ्सन केमा डिपेन्डेन्ट गरेको छ?
एक्स भेरिएबलमा।
एक्स भेरिएबलमा डिपेन्डेन्ट गरेको छ, त्यही भएर dy अगाडि, dy अगाडि dx पछाडि गर्दा हिसाब किताब गर्दा सजिलो।
पछाडि।
ए उल्टो लेखेँ फेरि, dy अगाडि dx पछाडि गर्न सकिन्छ। यो कुन फर्मुला हो?
क्लकवाइज।
क्लकवाइज हो कि एन्टी क्लकवाइज हो?
क्लकवाइज।
क्लकवाइज हो। यति लेख्न मिल्छ बाबु? ल क्लकवाइज भएपछि क्लकवाइज कताबाट घुम्छ बाबु?
मिल्छ सर।
यता फर्किन्छ।
Yes sir, clockwise.
हजुर सर।
यस्तो भयो हेरो, यता फर्क्यो।
फर्क्यो।
ल ठिक छ। ल यो यक्स भन्ने चिज के हो बाबु?
ठिक छ सर।
यक्स भन्ने चिज के हो?
अड हो।
अड फङ्सन भयो।
अड फङ्सन हो। ल अब यो कलर गरेको रिजन निकाल्नको लागि पहिला यक्सको लिमिट -2 देखि कति लिनुपर्छ?
प्लस टू। +2।
माइनसदेखि +2 लिने बित्तिकै यो यक्स भन्ने अड फङ्सन भएपछि कति हुन्छ?
जिरो हुन्छ।
जिरो हुन्छ।
जिरो भयो।
जिरो।
-2देखि +2 लिने अनि फेरि -1देखि +1 लिएपछि घटेपछि बल्ल यति कलर गरेको रिजन आउने हो कि होइन?
हो।
हो। अब त्यही भएर यो इन्टिग्रलको चारवटा पार्ट हुन्छ हुन चाहिँ, एउटा -2देखि +2 अनि फेरि माइनस -1देखि +1 गरेपछि बल्ल यो रिजन आउँछ आर, होइन र?
हो सर।
हो।
अब जता लिए पनि -2देखि +2 लिए पनि अड फङ्सनको नेचरले जिरो गरायो, -1देखि +1 लिँदा नि अड फङ्सनको नेचरले के गरायो?
जिरो बनायो।
जिरो गरायो। त्यही भएर यसलाई यस्तो धर्को तानेर के लेख्न सकिन्छ?
जिरो लेख्नु पाइन्छ।
जिरो लेख्न सकिन्छ।
Yes sir.
अनि यो माइनस भयो, यो त अब के भयो? कन्सटेन्ट हो कि होइन? एरिया बाउन्ड्री रिजन हो।
सर। हो।
एरिया बाउन्डरी रिजन हो। अहिले बाउन्ड्री रिजन पनि के हो? सर्कल हो कि होइन?
हो।
हो।
ल pi capital R square minus small r square भनेर पढ्न सकिन्छ।
सकिन्छ सर।
ल is equal to -3 pi हो आन्सर।
एन्सर 3 पाई भयो।
भयो सर।
ल, खै को बरबराइरहेको थियो, हिसाब बिग्रिरहेछ भनेको थियो कि, त्यही भएर म गराउँदैछु, हतार नगरिकन हेर। ल, 5 नम्बर केही छ कन्फ्युज भने सोधौँ। कसैलाई केही कन्फ्युजन छ? हेलो,
छैन सर।
ल ल, अब 5 नम्बर, 5 पढाएपछि अरू जान्नुपर्ने हो। ल, एस्टेरोइड भन्ने थाहा छ कतै? एक्सको पावर 2/3 वाइको पावर 2/3 इक्वल टु ए को पावर 2/3 भन्ने कतै पढाएको थिएँ क्या मैले? मलाई चाहिँ सम्झना छ,
फर्स्ट सेममा हो एक्जाममा पनि आएको
हजुर सर।
मलाई चाहिँ सम्झना छ।
हो त्यो।
अब हजुरहरूलाई अब सम्झना नहुन पनि सक्छ।
Yes sir.
ल, यो इक्वल लेन्थ भएको इन्टरसेप्ट भएको एस्टेरोइड हुन्छ भनेर पढाएको थिएँ। यो कोअर्डिनेट 0, ए हुन्छ, यो कोअर्डिनेट -a, 0 हुन्छ, यो कोअर्डिनेट ए, 0 हुन्छ, तलपट्टि रहेको कोअर्डिनेट 0, -a हुन्छ। अनि यहाँ उल्टो कर्भ फर्काउने भनेर सिकाएको थिएँ, होइन त? अनि यति भाग कलर गर्न भनेर सिकाएको थिएँ। सेन्टरको कोअर्डिनेट 0 0 हुन्छ भन्ने पनि सिकाएको हो, सम्झेछ?
छ।
ल, अहिले यो एस्टेरोइडको इक्वेसनमा यहाँ कति छ?
ए छ।
ए छ कि 1 छ? क्वेसनमा के क्वेसनमा?
क्वेसनमा 1 छ।
1 युनिट भएको इक्वेसनलाई एस्टेरोइड पनि भन्न सकिन्छ, हाइपोसिलाइड पनि भन्न। मैले के भने सुन्यो?
एस्टेरोइड र
1 युनिट इक्वल इन्टरसेप्ट भएकोमा 1 1 छ भने त्यो इक्वेसनको नाम हाइपोसिलाइड भनेर लेखिदिएको छ त्यहाँ अहिले बुकले। अब हाइपोसिलाइड भन्ने ढङ्ग नजाने एस्टेरोइडै हो भनेर भन्न जान्नु पर्यो परेन?
पर्यो।
पर्यो। अनि पिक्चर बनाउनेको अब के हो भन्ने कुरो थाहा भयो होला नि। यो -1देखि 1सम्म, यो 0 1देखि 0, -1सम्म भयो कि भएन पिक्चर?
भयो।
भयो सर।
ल, अब पिक्चर बनाउने कुरो टेन्सन भएन होला नि अब?
भएन सर।
ल, अब यतापट्टिको फङ्सनको डेरिभेटिभ गर्ने टेन्सन भएछ त्यो लाउरेलाई, त्यही भएर हो। ल, इन्टिग्रेसन भी वाइ स्क्वायरका तल 1 plus x square dx plus 2y 2y tan inverse x हो। ल, फङ्सन कम्पेयर गर्ने, F1 भनेको वाइ स्क्वायरका तल 1 plus x square, F2 भनेको function 2y tan inverse x भयो। F1 भन्ने फङ्सनलाई वाइमा डेरिभेटिभ गर्दा 2y हुन्छ, 2y divide by 1 plus x square भयो। F2 भन्ने फङ्सनलाई एक्समा डेरिभेटिभ गर्दा यो 2y छँदैछ, टेन इन्भर्सको derivative 1 upon 1 plus x square होइन, फर्स्ट सेमेस्टरमा पढाएको।
भयो सर।
अब यो दुइटैको भ्यालु सेम आयो कि आएन?
आयो।
सेम आउने बित्तिकै एरिया कति भयो? जिरो भयो कि भएन?
जिरो भयो।
अनि पिक्चर मात्रै बनाए त भइ त हाल्यो त। ओ लाउरीहरू।
भयो सर, भयो।
अब पिक्चर बनाएर यसो एरो यताबाट यसो फर्काइदिए त भयो त, भएन? अब निकाल्न सकिन्छ? निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
सकिन्छ। ल ल, त्यसपछि 4 नम्बरमा झरिहाल, गरिदिनु पर्छ कम्प्लिट। कोही बोलेन।
पर्दैन सर, पर्दैन।
ल 4 नम्बर, 4 नम्बरमा integration xy dx plus y plus x, xy dx plus sin y dy हो। ल F1 भन्ने फङ्सन कति आयो?
एक्स वाइ।
ठिक छ। F1 भन्ने फङ्सनलाई वाइमा डेरिभेटिभ गर्दा एक्स आयो। F2 भन्ने फङ्सनलाई एक्समा डेरिभेटिभ गर्दा कति आयो? कति आयो?
जिरो।
जिरो आयो। ठिक हो?
हो।
ठिक छ। कि के छ?
ठिक छ।
ल ठिक छ भने पिक्चर बनाउनु पर्यो नि त। अब where C the triangle with vertices भन्ने दिएको छ। Where C the triangle with vertices। कता गयो मेरो कलम? C such that C is triangular vertices. ट्रायङ्गलको भर्टिसेसमा त्यहाँ चाहिँ पहिलो कोअर्डिनेट 1 1 छ, त्यो 1 0 है। 1 0 बनाउने त्यसलाई, अनि 2 2 बनाउने, अनि 3 0 बनाउने। अहिले त 1 1 बनाउन जान्दैन, अहिले पछि अहिले सिकाउँछु, रिजन ब्रेक गर्ने रिजन बन्छ त। ल यसलाई एक्स एक्सिस, यसलाई वाइ एक्सिस। 1 0 कोअर्डिनेट भनेको यहाँको पर्यो, ठिक हो। 2 2 भनेको अलिकति यहाँ माथि पर्ला कि, 2 2 3 0 भनेको यो पर्यो। लाइन जोड्ने त लाइन जोड्ने, ट्रायङ्गल बनाउने, बन्यो ट्रायङ्गल?
बन्यो।
ल ABC भन्ने बन्यो भने त
बन्यो सर।
ल अब यही रिजन हो निकाल्नु पर्ने। अहिले कतिवटा लाइन छन् ट्रायङ्गलमा?
तिनवटा पोइन्ट छ।
तिनटै लाइनको इक्वेसन निकाल्नुपर्छ। इक्वेसन निकाल्नको लागि y minus y1 is equal to y2 minus y1 का तल x2 minus x1 into x minus x1 भन्ने फर्मुला एकदम सम्झिराख्ने, ठिक छ? ल इक्वेसन अफ एसी कति भयो बाबु?
हजुर सर।
इक्वेसन अफ एसी कति भयो? त्यो फर्मुला राखेर निकाल्ने त। ल इक्वेसन अफ एसी को कति भयो? इक्वेसन अफ एसी कति भयो?
इक्वेसन अफ एसी को इक्वेसन कति भयो?
जेरो हुन्छ सर।
वाइ बराबर जिरो भयो। ल, इक्वेसन अफ एबी कति भयो? इक्वेसन अफ एबी कति भयो निकाल्ने खुरुखुरु, रफमा निकाल्दै एन्सर लेख्ने। इक्वेसन अफ बिसी, ल छिटो छिटो निकालौँ इक्वेसन।
2x minus 2।
कुनको?
AB.
Equation of AB कति भयो?
2x minus 2।
2x y is equal to?
हजुर, Y equal.
हजुर sir.
Y is equal to y is equal to 2x minus 2। ल, अर्को y is equal to? अर्को y is equal to कति? 2x minus
Minus 2x minus 2।
कति आयो?
Minus 2x plus 6.
2 भयो त मेरो।
त्यही हो, 2x plus 6 हो, माइनस 6 होला।
Minus 2x plus 6.
Minus 2x plus
Minus 2x plus 6 आउँछ सर।
हो, त्यसलाई मेटाउँ। Minus 2x plus 6।
हजुर, बिसी को लागि।
Yes sir.
ठिक छ, ठिक छ।
यस सर, ठिक छ।
ठिक छ सर।
ल, अहिले यो दुइटै इक्वेसन वाइमा डिपेन्ड छ है। ल, अब यहाँ फङ्सन केमा छ है?
एक्समा छ।
एक्समा।
ल, फङ्सन केमा छ? फङ्सन एक्समा छ नि त?
हजुर।
ल, अब रिजन ब्रेक गर्नु पर्ला जस्तो देखिन्छ यहाँ। रिजन के रिजन? ल, by Green theorem, close integral C f1 dx plus f2 dy is equal to double region कति रह्यो? 0 माइनस एक्स रह्यो।
भयो।
0 minus x. अब एक्सको फङ्सन रहेपछि डिवाई अगाडि डिएक्स पछाडि गर्न पनि सकिन्छ होइन त? ल, अगाडि माइनस राख्ने, इन्टिग्रेसन एक्स डिवाई डिएक्स गर्न सकियो। ल, अब अहिलेका जसरी सजिलो छ त?
छैन।
छैन। अब एक्सको लिमिट त यहाँ पनि 1 छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ कति छ?
छैन।
3।
3 छ। त्यही भएर अब यहाँदेखि यसरी एउटा धर्को तान्ने, रिजन 1 रिजन 2मा ब्रेक गर्नुपर्छ यसलाई। अब यतापट्टिको रिजन 1, यतापट्टिको रिजन
2।
2। ल, अब यसलाई रिजन 1 रिजन 2मा ब्रेक गर्ने। अब यहाँ एक्स छ के अरे, why finite गर्न नि मिल्छ के अरे यहाँ। अब यसैबाट गर्ने, अब रिजन 1 रिजन 2मा ब्रेक गरेर गर्ने। ल, अगाडिको माइनस राख्ने, region 1 x dy dx plus region 2 x dy dx. ठिक हो?
Yes sir.
ल, अगाडिको माइनस रिजन 1मा अब लिमिट राख्न पर्यो।
ल, एक्सको लिमिट रिजन वानमा कति हुन्छ?
1 to 2.
1 to 2 हुन्छ। वाइको लिमिट जिरोदेखि
टू।
हाँ?
ए।
यो एबी लाइनको कर्भ कति हो?
होइन।
यी टु एक्स माइनस टू होइन?
भेरिएबल।
हो सर।
टु एक्स माइनस एबीको इक्वेसन चाहिएन?
Two x minus two.
ल, रिजन टूमा एक्सको लिमिट कति चाहियो? टूदेखि थ्री हो? टूदेखि थ्री हो?
हो।
अनि वाइ भनेको बिसीले बनाएको इक्वेसन होइन?
हो।
माइनस टु एक्स प्लस सिक्स हो?
Yes sir.
Minus two x plus six x dy dx. अब इन्टिग्रेसन गर्न सकिन्छ? अब इन्टिग्रेसन गर्न सकिन्छ?
सकिन्छ सर।
यसको लागि यक्स यहाँ यत्तिकै राख्ने, वाइ हुन्छ, यो माथिको मात्रै हुन्छ, अनि यो यक्सले गुणन गर्ने, अनि डिएक्सको फाइनाइट भ्यालु भएन अब?
भयो।
ल।
सर, यहाँबाट।
ठिक छ?
Yes sir.
Yes.
ल ल, पाँच पनि पढाएँ। ल, अब कति नम्बर पढेर आएको छ? कति गरिदिनु पर्यो ए को कुनै?
गरेको छैन।
गरेकै छैन?
हजुरले हिजो सिक्स नम्बर गरेपछि बल्ल गराउनु थियो त्यही।
ए को ए को
ए को कुनै गरिदिनु पर्छ?
गरेर सकिन्छ।
ए को अब पोइन्टवाला पनि मैले सिकाइदिइसकेँ चार नम्बरकोले।
पर्दैन।
ल, अब सीको एक नम्बर पढाउनै पर्छ। तिमीहरूले 50 चोटि गरेर आएर मिलाउँदैन। ल, सीको एक पढाउँछु, अनि तिमीहरू अरू सब आफै गरेर आउने। मैले गरेर आयो होला भनेर कुरेको।
हुन्छ।
ल, सीको एक नम्बर एक्सेप्सन क्वेसन हो र बीको फाइभ नम्बर पनि एक्सेप्सन हो है। एकदम खतरा क्वेसन हो नि। क्वेसन मिस्टेक छ, लिमिट बिग्रिन्छ, त्यही भएर एक्सेप्सन क्वेसन हुन्। सीको वान, बीको फाइभ एक्सेप्सन क्वेसन हो। त्यहाँ चिन्ह लाएर राख्ने लेखेर। प्रायः जसो जाँचमा बीको फाइभ र सीको एक आइरहन्छ। Close integral C x square y square. नठगिकन पढ्नु पर्यो। ठग्यो भने त फेरि पछिल्लो च्याप्टरमा plus x y square dy. ल, कम्पेयर गरौँ। एफ वान भन्ने function x square plus y square भयो, एफ टू भन्ने फङ्सन एक्स वाइ स्क्वायर भयो। फेरि एफ वानले वाइमा डेरिभेटिभ गर्ने, वाइमा डेरिभेटिभ गर्दा टु why भयो। डेल एफ टूले एक्समा डेरिभेटिभ गर्दा वाइ स्क्वायर भयो। अहिले फङ्सन केमा आयो? कसले गर्यो?
वाइमा आयो।
हँ?
वाइमा आयो भने।
फङ्सन केमा आयो?
वाइमा आयो।
वाइमा आयो। वाइमा आउने भनेको कुन फर्मुला प्रयोग हुँदैछ? Counter clockwise, counter clockwise होइन?
वाइलाई हो।
ल ल, C the close curve. ल, C such that C is curve, C is CURV curve. Y square is equal to x, then y is equal to minus x, With 0 to 1 भनेर दिएको छ नि त। यो नदिन पनि सकिन्छ। ल, पिक्चर बनाऊ त। Y square is equal to एक्सले कस्तो पिक्चर बनाउँछ?
एक्स एक्सिसतिर प्याराबोला।
पोजिटिभ एक्स एक्सिसतिर फर्केको कर्भ बन्छ नि त।
Yes sir.
Zero जिरोबाट पोजिटिभ एक्स एक्सिसतिर टर्न ओभर गरेको कर्भ यसरी बन्छ, होइन त? त्यसपछि y is equal to minus x भनेको यतापट्टिको लाइन होइन र? Y is equal to minus x भनेको यतापट्टिको लाइन हो कि होइन?
Yes sir.
Y is equal to minus x भन्ने लाइनले यो प्याराबोलालाई काट्छ?
काट्छ।
कहाँ काट्यो? Y is equal to minus x भन्ने लाइनले काट्छ?
काट्दैन सर।
काट्दैन।
काट्दैन। त्यही भएर अब यहाँदेखि यहाँसम्म डटेड लाइनले के गर्नुपर्छ?
काट्नु पर्यो।
Imaginary line.
यसरी काट्छ भनेर सेकेन्ड सेममा नि पढाएको थिएँ।
एक्सटेन्ड गर्नु।
Y is equal to minus x भनेको डटेड लाइन भनेको यो इन्टर्नल हो, यो एक्सटर्नल लाइन होइन त?
Imaginary.
यो इन्टर्नल लाइन, यो एक्सटर्नल लाइन भनेर पढेको होइन? लाइन दुई प्रकारको हुन्छन्, एउटा इन्टर्नली, एउटा
एक्सटर्नली।
ल, बल्ल हेर, यो पोइन्टको कोअर्डिनेट निकाल्नुपर्छ। यो ए भन्ने कोअर्डिनेट कति हो निकाल्ने त रफमा। एक्सको भ्यालु त्यहीँ माथि नै दिएको थियो के अरे, यसले यी 1 हुनेवाला छ, वाइको भ्यालु -1 हुनेवाला छ होला, त्यहाँ चेक गरेर बनाऊ त।
सर, त्यो इमेजिनरी लाइनलाई के अरे इन्टरनल लाइन भन्नु हो कि के अरे इमेजिनरी प्लेन भन्नु होइन?
इमेजिनरी त भन्नै पाइँदैन टु डाइमेन्सन भएपछि।
हजुर।
इन्टर्नली भनेको छर्लङ्ग देखिने लाइन हो, एक्सटर्नली भनेको नदेखिने तर काट्ने लाइन। दुई प्रकारको हुन्छन् भनेर पढेर आएको होइन?
हजुर।
प्लस माइनस किन लिइन्छ? 2x plus 3y plus 5का तल रुट अन्डर भनेर लिइन्थ्यो त। टूको स्क्वायर प्लस थ्रीको स्क्वायर गर्दा एकपटक पोजिटिभ साइन लिएर एउटा इक्वेसन, एउटा नेगेटिभ साइन लिएर अर्को इक्वेसन पढेको होइन?
यस। हो, 11मा।
अनि 11मा पढेको हो। पोजिटिभवालालाई इन्टर्नली भनिन्छ, नेगेटिभवालालाई
एक्सटर्नल भनिन्छ।
एक्सटर्नल भनिन्छ, जानेकै छ त। ल, डटेड लाइन जस्तो बनायो नि बना, अब लाइन सोझे ताने नि तान, जे गरे नि गर, तर बना, बुझ्नु पर्यो। ल, कोअर्डिनेट आयो?
आयो सर।
ल।
आयो सर।
कलर गरिसक्यो नि त?
Yes sir.
ल, by Green theorem, exception question हो कि यो फर्मुला म्याच गर्दैन यसले फेरि, त्यही भएर एकदम ख्याल राख्ने। Close integral C f1 dx plus f2 dy is equal to double region R y square minus 2y हो, y square minus 2y हो।
Yes sir, y square.
कति भयो अब यहाँ? Y finite भएपछि dx अगाडि dy पछाडि हो।
हो।
हो सर।
काउन्टर क्लकवाइज।
हो सर।
ठिक छ?
ठिक छ सर।
ल, अब अहिले काउन्टर क्लकवाइजको फर्मुला लगाइएको छ। अब काउन्टर क्लकवाइज गर्दाखेरि के हुने भयो त? जिरोदेखि ए भन्नेसम्म त जानै पर्यो के रे।
त्यो भयो भने त क्लकवाइज होला नि सर।
Y is equal to, त्यही त उल्टो छ क्या क्वेसन, जिरोदेखि -1 त भयो के अरे पहिलो पोइन्ट। ल जिरोदेखि -1 गयो, जिरोदेखि -1 गयो।
गयो सर।
अब यताबाट यसरी घुम्यो भने क्लकवाइज हुन्छ के अरे। अब कुन बाटो जानुपर्छ?
लाइनको बाटो जानु।
अहिले त काउन्टर क्लकवाइज, कर्भबाट लाइनबाट जानु।
अब लाइनबाट जानुपर्छ कि कर्भबाट जानुपर्छ?
कर्भबाट लाइनमा जानु। काउन्टर भनेपछि कर्भबाट लाइनमा जानु।
लाइनबाट जानुपर्छ होला नि।
लाइनबाट जानु परेन। अब जिरोदेखि एसम्म गएपछि अनि यो कर्भबाट यसरी घुम्यो भने त क्लकवाइज हुन्छ कि हुँदैन? त्यो भएर
अनि
हुन्छ, त्यही भएर
जानुपर्छ कुनबाट?
हामीले त फेरि कर्भवाइज गरेर।
लाइनबाट जान्छ।
जिरोबाट यतै फर्किनु पर्यो परेन?
अनि काउन्टर
हो।
पर्यो पर्यो।
त्यही भएर यहाँ लेख्नु पर्यो x is equal to minus y हो। x is equal to minus वाइदेखि y square हो। हो लाउरीहरू?
हो सर।
ल
हो सर, हो।
तर हुनुपर्ने अहिले गर्नुपर्छ यसरी। तर भयो यहाँ के निर लोवर लिमिट ठुलो, अप्पर लिमिट के भएको छ यहाँ?
सानो भएछ।
सानो भएको छ।
सानो भएको छ।
माइनस वान।
त्यही भएर यो चाहिँ लिमिट एकदम, किनभने जिरोबाट त ए भन्ने पोइन्टमा त जानै पर्यो। त्यही भएर अहिले यो यसले गर्दाखेरि के हुन्छ, फेरि -1देखि जिरो गराइदिएला। यहाँदेखि यहाँ कहिल्यै पनि हुँदैन। पहिला ओरिजिन नजन्मिकन ए जन्मिन्छ?
जन्मिन्न।
अह, हुँदैन।
जान।
हो, त्यही भएर यो क्वेसन अलिकति यहाँनिर चाहिँ यो वाइको लिमिटमा कन्फ्युज गराइदिन्छ है। त्यही भएर एक्सेप्सन क्वेसन हो यो, सम्झिरहेछ? ओरिजिन इनिसियल पोइन्ट हो, ए फाइनल पोइन्ट होइन त?
हजुर सर। हो।
हो।
जहिले पनि initial point to final point लेख्नु पर्यो, अनि बल्ल कर्भ घुमाउनुतिर लाग्नु
पर्यो।
पर्यो। ल अब गर्न सकिन्छ होइन त?
त्यो सकिन्छ सर।
ल
Yes sir.
ल ठिक छ, ल बुझ्नु पर्यो है। ल अब कुनै छैन जस्तो लाग्छ मलाई। ए र सीमा कुनै क्वेसन त्यस्तो कन्फ्युजन हुनुपर्ने क्वेसन छैनन्। ल कसैले गरेको छ? गर्ने जस्ताले त गरेन थियो आज, त्यही पनि नगर्नेले गरेर ल्याएछ कि?
अब गर्छौँ सर आज।
नठगिकन गर्ने है, भोलि फेरि अर्को च्याप्टर पढ्ने बेला दुःख पाउला।
हस् सर।
ल अब बी नम्बर क्वेसन सुरु गरेँ। Example number 9, example number
9।
9। अब पढ्न जाने पनि 9 जान्नुपर्छ, नजाने पनि जान्नुपर्छ। Example number
9।
9। ल 9 जानेपछि अनि 5 2 3। ल 9 बुकमा धेरै छन् है। फर्स्ट 9
दुईटा छ मेरोमा।
दुईटा। फर्स्ट वाला गर्ने।
कुनै कुनै बुकमा तिनवटा पनि छ, तिनवटा।
तिनटा छैन हाम्रोमा।
जे भए पनि पहिलो 9 हो के अरे, ट्रायङ्गुलर रिजनको लाइन 9 हो। ल अब लाइभ इन्टिग्रलको सुरु गरेँ। अब दोस्रो फर्मुला लाइभ इन्टिग्रलको हो। ल फाइन्ड एफ डट डिआर भनेको छ, त्यहाँ पढ्ने त एफ डट डिआर भन्ने छ।
यो लाइभ इन्टिग्रलको टोटल वर्क डन जस्तो फर्मुला हो कि होइन?
हो।
हो, त्यस्तै लास्ट पेजमा गएर, किताबको लास्ट पेजमा गएर हेर्ने त, स्टोक्स थ्योरमको फर्मुला पनि त्यही छ। हेर्ने, एफ डट डिआर भनेर लेखेको छ, पढ्ने त। स्टोक्स थ्योरममा के इभ्यालुएट एफ डट डिआर भन्ने छ 4.10मा, हेर्ने त। भानु पल्टाएको छैन क्या हो?
छ।
एफ डट डिआर छ कि छैन हेर्ने त।
छ, 424 पाइ भन्नुभएको, इक्जाम्पलको भन्नुभएको।
4.10 एक्सर्साइज।
पेज नम्बर 300।
छ सर।
छ सर, छ। 330 पेज।
24 पाई।
4.10मा एफ भन्ने फङ्सन कतिवटा कोअर्डिनेटमा छ त्यहाँ हेर्ने।
तिनवटा।
तिनवटा कोअर्डिनेटमा छ, कुनैमा एक्स छ, कुनैमा वाइ छ, कुनैमा जिरो छ, कुनैमा जेड पनि छ होला त्यहाँ हेर्ने।
छ। यसमा
हजुर सर।
छ सर।
तिनवटा।
अनि यतापट्टिको 9 नम्बर यसो हेर्ने, कतिवटा कोअर्डिनेटमा छ?
दुईटा।
दुईटा।
दुइटामा छ सर।
दुईटा कोअर्डिनेट भएको क्वेसन ग्रिन थ्योरम हो, तिनवटा कोअर्डिनेट भएको क्वेसन
ग्रिन स्टोक्स थ्योरम।
क्वेसन यसरी चिन्ने हो। सुनेछ? गर्ने तरिका पनि एउटै हो। अहिले मैले यहाँ जसरी गर्छु यहाँ पनि त्यसरी गर्नुपर्छ। फेरि खालि त्यो जेड एक्सिस कसरी हटाउने भन्ने मात्रै यहाँ जान्नुपर्छ। अहिले यहाँ जेड छ 9मा?
छैन।
होइन।
छैन।
छैन, त्यही भएर ढुक्कले गर्न पाइयो। अब यतापट्टि जेड कसरी हटाउने भन्ने कुरो मात्रै दिमाग लगाउने हो। त्यही भएर अहिलेको 9 बुझेन भने त्यो 4.10 आधा भाग सकियो, त्यसलाई बुझाउन सकिँदैन। बुझे बुझ, नबुझे नबुझ भनेर छोडिदिन्छौँ। ल, एफ भन्ने फङ्सन दिएको छ होला त्यहाँ हेरौँ त। एफ भन्ने function sine y comma sine y comma भनेको sine y I plus cos x j हो, प्लस जिरो के भनेर थप्न मिल्छ?
Sine y cos I cos. मिल्छ।
मिल।
मिल्छ। ल, एफ डट डिआर भन्ने फर्मुलामा कर्ल अफ एफ निकाल्नुपर्छ भनेर सिकाएको थिएँ, त्यहाँ हेर्ने त फर्मुला।
हो, यो भेक्टर फर्ममा।
भेक्टर फर्ममा कर्ल अफ एफ भन्ने त्यहाँ लेखाएको छु फर्मुला।
हजुर sir.
CURL curl of F भन्ने लेखाएको छु त्यहाँ, डेल क्रस एफ भन्ने भेक्टर भनेर लेख्ने भनेर सिकाएको छु। इक्वल टु यतापट्टि अहिले पिक्चर बनाउनु पर्छ है, फेरि नलेख।
Yes sir.
I जे के, यतापट्टि अहिले फिगर बनाउनु पर्छ। Del by del x, del by del y, del by del z। पहिलोमा यहाँ साइन why छ, दोस्रोमा कस एक्स छ, तेस्रोमा जिरो छ होइन त?
Yes sir.
हो सर।
ठिक छ, यहाँसँग केही कन्फ्युजन छ?
छैन।
ल, यो कर्ल अफ एफसम्म कुन भेक्टर लिएको छ त्यहाँ पढ्ने त, के भेक्टर लियो होला? अहिले ग्रिन थ्योरम कति डाइमेन्सन हुनुपर्छ भनेर सिकाएको?
Two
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 dimension.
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 अब यहाँ कति डाइमेन्सन भयो?
Three
Three dimension भयो।
Three
dimension भयो।
Three dimension.
dimension.
अब हाम्रो डाइमेन्सन नभएको कुन हो कन्डिसन? I हो कि जे हो कि के हो?
के हो?
के हो?
हो, जे छ, जे छैन त्यही निकाल्ने, अरू कसैलाई हेर्नै पर्दैन।
के हो? के नभएको?
ल, अरू कुनै चेक गर्न पर्दैन, direct k vector equal to, direct k vector is equal to कसको डेरिभेटिभ कति हुन्छ? Minus
sine.
Sine x, फर्मुलाको minus cos why हो, is equal to minus k vector sine x plus cos y हो। मैले लेखेको बुझिरहेछ?
बुझ्यो Sir.
Yes sir.
ल, अहिले आई र जे किन छोडियो होला?
त्यसको डाइमेन्सन छ।
त्यसको डाइमेन्सन केमा चाहिने भएको भएर कर्ल अफ एफ डट के भन्ने फर्मुला त्यहाँ छ कि त्यहाँ हेर्ने त फर्मुलामा के। अब यहाँ आई आए पनि के भन्दा अरू लिन पाइन्छ त? अरू त सबै जिरो भएन?
हजुर सर, पाइएन।
भयो।
यो कर्ल अफ एफ होइन, यो अहिले निकालेको यो
फेरि हो, कर्ल अफ एफ हो।
CURL curl of F vector निकालेको छ। अनि त्यसलाई के भेक्टरसँग डट प्रोडक्ट गरेपछि बल्ल यो के के हुन्छ?
के हट्छ।
के हट्छ। त्यही भएर कर्ल अफ एफ डट के मात्रै लिइन्छ, आई र जेलाई लिइँदैन ग्रिन थ्योरममा। स्टोक्स थ्योरममा आई पनि लिइन्छ, जे पनि लिइन्छ, के पनि
लिनुपर्छ।
लिन्छ होला।
लिइन्छ। त्यति कुरो हो। त्यति कुरो बुझ्यो भने minus times of sine x plus cos y भयो।
हजुर सर।
ल, के के क्यान्सल भयो, वान भयो, अनि यो माइनस आयो। ठिक हो? केही छ कन्फ्युजन?
छैन सर।
टल्किन्छ। ल, अब बल्ल फिगरतिर जाने है, यति गराएपछि। ल, फिगर सी the के भनेछ? ट्रायङ्गुलर भर्टिसेस हो।
हो, ट्रायङ्गलको भर्टिसेस।
ल, C the C triangular vertices. Triangular vertices. ल, पहिलो ओरिजिन दिएको छ 0 0, पहिलो ओरिजिन छ नि त। दोस्रो पाई कमा
छ सर।
पाई कमा 0 दिएको छ। तेस्रो पाई कमा 1 दिएको छ नि त। काउन्टर क्लकवाइज हो कि?
Yes sir, counter clockwise.
Counter clockwise भनेर लेखौँ। ल, पिक्चर बनाउन सुरु गरौँ त। लिमिट लेख्न जाने भने जानिहाल्छ। ल, पाई 0 भनेको यहाँको कोअर्डिनेट हो।
हो।
ल, त्यसपछि माथि हुन्छ कि पाई कमा 1 भनेको यो हो। अनि यहाँदेखि यसरी जोड्नु पर्छ। बन्यो पिक्चर। पिक्चर बन्यो कि बनेन?
सर, त्यो 1 नै भनेर हामीले कसरी थाहा हुन्छ?
ए तेरि, पाई भनेको 3.114 होइन त? एजुम्सन गर्ने होइन त?
ए हो, 3.14।
3 युनिट यता गयो, 1 युनिट माथि गयो भनेर एजुम्सन गर्ने त हो त।
हुन्छ सर।
ल, इक्वेसन अफ ओए कति भयो? इक्वेसन अफ ओए कति भयो?
Y equal 0 नै हुन्छ होला।
Y is equal to 0 भयो। इक्वेसन अफ एबी कति भयो? इक्वेसन अफ एबी कति भयो?
X equals to pi y हुन्छ होला।
एक्स एबी ओ लाउरे, एक्स is equal to कति हुन्छ? पाई हुन्छ। एक्स एक्सिसको भ्यालु दुइटैमा पाई पाई भएपछि ए र बीमा एक्स is equal to पाई भयो भने इक्वेसन अफ एबी। तैँले भनेको ओबीको इक्वेसन हो। इक्वेसन अफ ओबी भनेको एक्स is equal to बल्ल पाई वाइ हुन्छ होला। कुन फर्मुलाबाट निकाल्ने हो?
अहिलेकै फर्मुलाबाट नि निक्छ होला नि।
Y minus y1 is equal to y2 minus y1 का तल x2 minus x1 into x minus x1 भन्ने फर्मुला होइन, टु पोइन्ट फर्मुला
हो। अहिलेको पछाडि।
हो सर, हो।
यो एक्स एक्सिसको लाइन हो, वाइ बराबर जिरो भइहाल्यो। यो वाइ एक्सिसमा प्यारलल भएपछि एक्सको भ्यालु पाइ छ दुइटैमा, त्यही भएर एक्स इक्वल पाइ भयो। यो मात्रै त हो निकाल्नु पर्ने।
हो।
हो। र बुद्धि बन्यो कि बनेन?
बन्यो सर।
बन्यो। ल ल, by Green theorem, by Green theorem भनेर लेखाउँ। अहिले कुन थ्योरम प्रयोग हुँदैछ? लाइभ इन्टिग्रलको कि प्लेन जियोमेट्रीको? लाइभ इन्टिग्रलको कि प्लेन जियोमेट्रीको? लाइभ इन्टिग्रलको। Double integral CURL curl of F vector dot K vector। अब अगाडि डिएक्स राख्नु पर्यो, पछाडि डिवाई राख्नु पर्यो भन्ने थाहा छ कि होइन त?
थाहा छ।
काउन्टर क्लकवाइज भने त्यहाँ। ल, यसको भ्यालुमा माइनस अगाडि बस्यो कि बसेन?
बस्यो।
ल, अब यहाँ लेख्नु पर्यो कति? Sine x plus cos y हो, डिएक्स डिवाई, ठिक छ? डिएक्स डिवाई हो।
हो सर।
ल, अब वाइको लिमिट पिक्चरमा जाउँ त। सबभन्दा ठुलो पोइन्ट कुन हो? ए हो कि बी हो?
बी भयो।
बी हो। बी भएपछि लिमिट कति हुन्छ? वाइको लिमिट एउटा जिरो हुन्छ, एउटा
वान भयो।
वान भयो। ल, वाइ बराबर जिरोदेखि वान भयो, ठिक हो। अब कुन बाटो फर्किन्छ? यहाँसम्म त पुगिसक्यो, कुन बाटो फर्किन्छ? अब एतिर फर्किन्छ कि ओतिर फर्किन्छ?
ओतिर फर्किनु भयो।
ओतिर फर्किनु।
ओतिर फर्किनेपछि एरो यता फर्काउनु पर्यो।
हो।
भनेपछि एक्सको लिमिट पाइ वाइ हो।
हो।
X is equal to pi वाइदेखि पाइसम्म जान्छ।
जान्छ हो।
ल, यतादेखि अब यता जानु पर्यो कि परेन? यहाँ छैन, अनि यता फर्काउनु पर्यो कि परेन? एक्सको लिमिट पाइ वाइदेखि पाइसम्म भयो कि भएन?
भयो।
भयो सर।
भयो।
ल ल, अब इन्टिग्रेसन गर्ने काम तिमीहरूको। सक्छ इन्टिग्रेसन गर्न?
हुन्छ सर, सक्छ सर।
बिचमा इन्टिग्रेसन बाई पार्ट लाउनु पर्छ फेरि, थाहा होला। ल, यो साइन एक्स भनेको कति हुन्छ? इन्टिग्रेसन गर्दा माइनस कस एक्स हुन्छ, कस एक्स अनि प्लस यो कस why constant अनि नयाँ एक्स आउँछ होला, कति आउँछ? यति हुन्छ।
हुन्छ।
अगाडिको minus y is equal to जिरोदेखि one. ल, माथिल्लो भ्यालु राख्ने, माइनस कति हुन्छ? Cos pi minus minus plus cos pi y हुन्छ।
हुन्छ।
ठिक छ।
कस why dot पाई। भयो।
कति हुन्छ? ठिक छ। अनि प्लस अब यसमा कति हुन्छ? कस why constant भयो, यो पाई पहिला आउँछ, होइन र?
हो, कस why constant.
पाई कस वाइ हो, pi cos y minus pi y cos y आउँछ। कति आउँछ? यो पाई राख्ने, पाई कस why, पाई why राख्दा पाई why cos why आउँछ कि आउँदैन?
ठिक छ सर।
ल, अब यो डाइरेक्ट कन्सटेन्ट भ्यालु हो। कस पाई भनेको 180 डिग्री, -1 दिँदा यो +1 हुन्छ, यो डाइरेक्ट भ्यालु हुन्छ। यो सिङ्गल फङ्सन भयो, यो पनि सिङ्गल फङ्सन भयो। यसलाई इन्टिग्रेसन बाई पार्ट लाउनुपर्छ है। यो लास्टको लागि के लाउनुपर्छ?
Integration by part.
ल, अब छुट्टा छुट्टै लेख्ने अनि छुट्टा छुट्टै लेखेर इन्टिग्रेसन बाई पार्ट गर्ने है। सकिन्छ?
हुन्छ सर।
ल, आज यति गरेँ।